स्वागत छ। र यस सन्ध्या एजुकेसन एकाडेमीले सञ्चालन गरेको बेलुका अर्थात् तपाईँको जुन यो अनलाइन जुम क्लास छ, यो क्लासमा सबैजना साथीहरूलाई स्वागत। र योभन्दा अघिल्लो क्लासमा हामीले मुख्य चर्चाको विषय चाहिँ प्राकृतिक स्रोतमा पुगे जस्तो लाग्छ। प्राकृतिक स्रोत साधन वन सम्पदाको चर्चा गऱ्यौँ पनि जस्तो लाग्छ। राष्ट्रिय निकुञ्जहरूको बारेमा, यिनीहरूको स्थापना, यिनीहरू के को लागि प्रसिद्ध छन् त, राष्ट्रिय निकुञ्ज कुन राष्ट्रिय निकुञ्ज के को लागि प्रसिद्ध छ, के पाइन्छ मुख्य रूपमा भन्ने कुराको हामीले हिजो चर्चा गरेका थियौँ भने आज नेपालको खनिज पदार्थको कुराहरू गरिरहँदाखेरि खनिज पदार्थ जमिन मुनि लुकेर रहेको विभिन्न तपाईँहरूको के त पदार्थहरू छ, जसलाई चाहिँ तपाईँको जमिनबाट उत्खनन गरेर प्रशोधन गरेर प्रयोगमा ल्याइन्छ। त्यो आफैमा एउटा खनिज पदार्थ हो र खनिज पदार्थको चर्चा गरिरहँदाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ नेपालमा रहेका प्रमुख खनिज पदार्थहरू छन्। त्यो खनिज पदार्थहरू कुन कुन हुन् भन्ने कुरा चाहिँ हामीले जान्नु जरुरी हुन्छ। त्यो खनिज पदार्थहरू कुन ठाउँमा कस्तो कस्तो खनिज पदार्थहरू पाइन्छ भनेर तपाईँहरूलाई प्रश्न सोधिरहेको हुन्छ। त्यसैले गर्दा हामीले यी खनिज पदार्थहरूलाई अलि सहज ढङ्गले है तपाईँहरूको कस्तो त भन्दाखेरिमा धेरै ठाउँहरू दिएको हुन्छ, स्थान धेरै दिन्छ, स्थान विशेष प्रायः जस्तो जिल्ला भन्दा पनि स्थान विशेष सोधिरहेको हुन्छ, यो कुन ठाउँमा पाइन्छ भनेर। नेपालको परिचयमा पनि स्थान विशेष गरी नै छुट्याएको छ होइन। यसरी कुन चाहिँ जिल्ला भनेर छुट्याएर नछुट्याएर नेपालको परिचयमा हेरिरहँदाखेरि नै ठाउँ नै दिएको छ र प्रायः जस्तो ठाउँ अनुसार नै सोधिरहेको हुनाले हामीले आज त्यसलाई नै हामीले के गर्नेछौँ त भने चर्चा गर्नेछौँ है। ल, अब यो जुन म्याप देखिरहनु भएको छ यो भनेको तपाईँको के हो त भने डिपार्टमेन्ट माइन्स एन्ड तपाईँको जियोलोजी को जुन डिपार्टमेन्टले के गरेको त यो कुन कुन खनिज पदार्थ नेपालमा पाइने खनिज पदार्थहरूको लोकेसन हो है। र आज हामी थोरै चर्चा गर्छौँ जमिनमा लुकेर बसेको खानीबाट प्राप्त हुने प्राकृतिक सम्पदालाई खनिज पदार्थ भनिन्छ। यो सोध्ने कुरो त भएन, तर बुझिराखौँ। उद्योगको आधारमा नेपालको खनिज पदार्थलाई है, सरी उपभोगको आधारमा, उद्योग भने सरी साथीहरू, उपभोगको आधारमा नेपालको खनिज पदार्थलाई कसरी विभाजन गरियो भन्दाखेरिमा धातु खनिज पदार्थ, अधातु खनिज पदार्थ है, रत्न पत्थर खनिज पदार्थ, त्यसै गरी रत्न पत्थर पछि है के छ त रत्न पत्थर खनिज पदार्थ, रत्न पत्थर निर्माण सामग्रीको लागि हैन वस्तु खनिज पदार्थ, इन्धन खनिज पदार्थ र कुल कतिवटा खनिज पदार्थ भन्ने 2023 सम्म चाहिँ पहिचानमा आएका खनिज पदार्थ भनेको 64वटा खनिज पदार्थ नेपालमा पहिचानमा आएका छन् है। तपाईँको भूगर्भ तथा खानी विभागले यो देखाएको, जसमा चाहिँ मेटल्स अर्थात् तपाईँको के त धातु खनिज पदार्थ कतिवटा 21वटा, अधातु औद्योगिक खनिज पदार्थ, अधातु है नन मेटल उद्योगको धन्दामा प्रयोग हुने खनिज पदार्थ 23वटा, र त्यसपछि रत्न पत्थर मणिहरू जो चाहिँ तपाईँहरूको विभिन्न तपाईँको मणिहरू श्रृङ्गारहरूको लागि प्रयोग हुने, तपाईँको अन्य तपाईँको पर्पोज लागि प्रयोग हुने खनिज पदार्थहरू भयो। र जुन निर्माण सामग्री भनेको छ त्यो 10वटा है वस्तु भनेको छ, यो 10वटा भयो र इन्धनमा 4वटा गरेर कुल कतिवटा 64वटा छ। अब अधातु खनिज पदार्थ अनुसार के के पर्दछन्? अधातु औद्योगिक खनिज पदार्थ, अधातु रत्न खनिज पदार्थ, अधातु निर्माण सामग्री र इन्धन खनिज पदार्थ कुन कुन हुन् भनेर भनिरहँदाखेरि यो त छुट्याइदिएको छ, यो सोध्ने कुरो त भएन। तर तपाईँलाई के सोधिरहेको भेटिन्छ भने तपाईँलाई चाहिँ यो जहाँ हामीले यहाँ राखेका छौँ यो चाहिँ तपाईँको फलाम पाइने तलका मध्ये कुन ठाउँ स्थानमा तपाईँको फलाम खानी रहेको छ भनेर सोधिदिन सक्छ होइन। तपाईँको तामा खानीको लागि कुन ठाउँ प्रचलित छ, प्रसिद्ध छ भनेर यो कुराहरू सोधिरहेको हुन्छ। हो, यही कुरा चाहिँ हामीले छलफल गर्छौँ है, ठिक छ। ल, र खनिज पदार्थको आधारमा अर्थात् भौगोलिक क्षेत्रको खण्डन अनुसार त्यो भौगोलिक विशेषता र खनिज पदार्थहरू फरक फरक पाइन्छन्। अर्थात् तपाईँको जुन हिमालमा पाइने, चुरीमा पाइने होइन, महाभारतमा पाइने, तराईमा पाइने होइन, उपत्यकामा पाइने खनिज पदार्थहरू एकै प्रकारको हुँदैन। तिनीहरूको टेनासिटी, त्यसको हार्डनेस, त्यसको लस्टर होइन, र सबै कुराहरू फरक हुन्छ है। र त्यसैले गर्दा हामी त्यो कुरा त सोध्ने भएन। तपाईँलाई सर्लक्क भन्यो भने चाहिँ अलिकता के बुझ्नुहोस् भने अलिकता जुन हार्डनेस भएका खनिज पदार्थ चाहिँ अलि महाभारत र उच्च पहाडी क्षेत्रहरूमा पाइन्छ भनेर चाहिँ बुझिराख्नुहोस् है। हार्डनेस बढी भएको चाहिँ जसमा चाहिँ अब खनिज पदार्थको कुराहरू गरौँ, कुन कुन खनिज पदार्थ कहाँ पाइने भनेर भन्छ। अब जस्तै सुरुमा हामीले खनिज पदार्थ भन्ने बित्तिकै हाम्रो माइन्डमा के आउँछ त? फलाम आउँछ है। अब फलाम कहाँ कहाँ पाइन्छ भनिरहँदाखेरि कहाँ कहाँ रहेछ? फुलचोकी, ठोसे, चितवन, कुलेखानी, भैँसे, प्युठान, बझाङ, डोटी, जन्तर, लब्दी र फर्पिङ जस्ता ठाउँहरूमा के हुन्छ त? खनिज पदार्थ पाइन्छ। जसमा चाहिँ अगाडि चाहिँ तपाईँको के थियो भने केही समय अगाडिसम्म फुलचोकीलाई सबैभन्दा, फुलचोकी जुन फलाम खानीलाई सबैभन्दा ठुलो फलाम खानी भनेर भनिन्थ्यो है, ठुलो फलाम खानी भनेर भनिन्थ्यो नेपालको फलाम खानी भने अहिले कसलाई मानिँदै आएको छ भने अहिले कुन चाहिँ त भन्दाखेरि धौवादी फलाम खानी। कुन त के त? धौवादी फलाम खानीलाई के भनिन्छ? सबैभन्दा ठुलो फलाम खानी भनेर मानिन्छ धौवादी फलाम खानी। र सबैभन्दा उच्च गुणस्तर है, तपाईँको सबैभन्दा उच्च गुणस्तर भन्यो भने पनि कुन चाहिँ फेरि यो तपाईँको फुलचोकीलाई नै के मानिन्छ? सबैभन्दा उच्च गुणस्तर भएको फलाम खानी भनेर मानिन्छ। र यो ठोसे जुन फलाम खानी छ, यो ठोसे फलाम खानी जुन राणा समयमा, राणाकालीन अवस्थामा विभिन्न हात हतियार बनाउन प्रयोग गरिन्थ्यो अरे, हात हतियार बनाउन प्रयोग हुन्थ्यो अरे। कुन चाहिँ भन्दाखेरिमा ठोसे फलाम खानी है। त्यसै गरी हेर्नुहोस् त तपाईँको भैँसे, बझाङ, डोटी है, त्यसपछि जन्तर, लब्दी, फर्पिङ, चितवन, कुलेखानी हैन, फुलचोकी लगायतका ठाउँहरूमा के हुँदो रहेछ? फलाम खानी पाइन्छ। अब मैले यसको लागि त सूत्र बनाइदिएको छैन, यो कुरा हेर्नु होला। अब तपाईँहरूको मुख्य कुरा भुल्नै नहुने, जस्तै प्राय जस्तो अप्सनमा फुलचोकी त राख्ने कुरो भइहाल्यो है, अहिले बढी नै भइसक्यो। फुलचोकी फलाम खानीकै लागि प्रसिद्ध छ। ठोसे, धौवादी हैन, तपाईँको भैँसे, बझाङ, डोटी, जन्तर, लब्दी जस्ता अप्सनहरू राखिरहेको हुन्छ, यो कुराहरू ख्याल गर्ने। र तामाको लागि प्रसिद्ध अर्थात् तामा पाइने नेपालको कुन चाहिँ स्थानमा तामा खानी पाइन्छ भन्यो भने तामा खानीको लागि प्रसिद्ध स्थान भनेको जस्तै तामाखानी, सीमाखानी, कुलेखानी, बुद्ध खोला, वाप्सा, बाह्रविसे, मार्फा, बन्दीपुर, ओखलढुङ्गा, इलाम डाँडा र म्याग्दी, यी ठाउँहरूमा के पाइँदो रहेछ त? फलाम पाइँदो रहेछ। अब यो फलाम पाइने ठाउँहरू याद गरिरहँदाखेरि जस्तै है, ओइ कुसुम, ओइ कुसुम बाबु है साथीहरू, ओ पनि याद गर्न सक्छौँ। कसरी त? ओइ कुसुम बाबु बताउ न म्याग्दी वापस कहिले जाने हो भनेर याद गर्न सक्छौँ। कसरी भन्यो भने त ओइ भनेको ओबाट ओखलढुङ्गा है, ईबाट इलाम डाँडा, कुबाट कुलेखाना खानी, सुबाट सीमाखानी भनेर सम्झिनुहोस्। मबाट के छ त? मार्फा है, मबाट मार्फा, बाबाट बाह्रविसे, बुबाट बुद्ध खोला है, बबाट बन्दीपुर, ताबाट तामाखानी, तपाईँको है बताउन उ छैन है तपाईँको, र त्यसपछि बताउन र तपाईँको म्याग्दीबाट के छ त? म्याग्दी, वापसबाट के हो त? वाप्सा भनेर यसरी सम्झिन सक्छौँ। ओइ कुसुम बाबु बताउन म्याग्दी वापस कहिले जाने हो भनेर हामीले यो फलाम खानी अर्थात् तामा पाइने, नेपालको तामा पाइने विभिन्न ठाउँहरू याद गर्न सक्छौँ। र नेपालको सबभन्दा ठुलो र गुणस्तरयुक्त फलाम तामा खानी कुन हो भन्यो भने कुन हो त? तपाईँको तामा खानी कुन रहेछ? बुद्ध खोला, बुद्ध खोला तामा खानी। कसरी याद गर्ने? ओइ कुसुम बाबु बताउन म्याग्दी वापस कहिले जाने हो। ओबाट ओखलढुङ्गा, ईबाट इलाम डाँडा, कुबाट कुसुम है सरी कुबाट कुलेखानी, सुबाट सीमाखानी, मबाट मार्फा, बाबाट बाह्रविसे, बुबाट बुद्ध खोला, बबाट बन्दीपुर, ताबाट तामाखानी, म्याग्दीबाट म्याग्दी जिल्ला नै भयो, र वापसबाट वाप्सा भनेर यसरी सम्झिनुहोस्। ओइ कुसुम बाबु बताउन म्याग्दी वापस कहिले जाने हो भनेर सम्झिने है। ल अब त्यसपछि अब अर्कोमा जाउँ साथीहरू। अब त्यसपछि हाम्रो जस्ता
बुद्ध खोला भन्ने कुन ठाउँमा हो सर?
हजुर,
यो बुद्ध खोला भन्ने कुन ठाउँमा रहेछ सर?
त्यो बुद्ध खोला ठ्याक्कै अब नेपालको परिचयमा पनि स्पष्ट चाहिँ लेखा छैन है।
अब ठ्याक्कै अब जस्तै मैले दुई तिनवटा उदाहरण दिइरहँदाखेरि मैले पनि यसको कहाँ नै छ भनेर त हेरेको त छैन। एउटा चाहिँ तपाईँको जुन तपाईँको पूर्वमा पनि छ एउटा बुद्ध खोला, ठ्याक्कै म कस्तो भुलेँ, ठ्याक्कै यो नेपालको परिचयमा मैले त्यो जुन तपाईँको होइन हेरिरहँदाखेरि बुद्ध खोला नै भनिदिएको छ, ठाउँ भने होइन। त्यसको लागि त मैले तपाईँलाई क्षमा प्रार्थी नै भएँ साथीहरू, कुन चाहिँ हो भनेर। अनि सोद्धाखेरि पनि त्यसरी सोधिरहन्छ। यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन। कहिलेकाहीँ कस्तो पनि हुन्छ भने साथीहरू, अब स्पष्ट रूपमा नलेखेको हुनाले नेपालको परिचयमा मात्र मैले तपाईँहरूको जुन डाटा भनेको यो सबै भनेको नेपालको परिचय अनुसार नै हो। यो हेर्न जस्तै गोदावरी भन्ने छ एउटा, ललितपुरको गोदावरी हो कि उता तपाईँहरूको पूर्वको हो कि पूर्वमा पनि छ, कैलालीमा पनि गोदावरी छ होइन, तपाईँको पश्चिमको कैलालीमा गोदावरी, पूर्वमा पनि गोदावरी छ भनिरहँदाखेरि अब कताको भन्ने कुरा स्पष्ट छैन। अब यसमा चाहिँ अलिकता धेरै उसमा राखिएको हुनाले गोदावरीमा चाहिँ कहीँ कहीँ चाहिँ तपाईँको जुन स्पष्टै लेखिएको हुनाले गोदावरी यो ललितपुरकै गोदावरी हो भन्न सकियो, तर बुद्ध खोला चाहिँ कहाँ पर्यो भनेर मैले चाहिँ त्यो चाहिँ हेरेको छैन। एकचोटि तपाईँले सर्च गर्नु होला नि, हुन्छ? ठिक छ,
हुन्छ सर।
ल है, मैले यो चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ हेरेको छैन। अब धेरै कुराहरू छ यसमा, जस्तै तपाईँको सीमाखानी, मार्फा होइन, बारबेसी त थाहा भएकै कुराहरू भयो, अन्य कुराहरू कुनै कुनै अहिले आउँछन्, दुई तिनवटा नाम अन्य अन्य पनि छन्, तर मैले कहाँ नै छ भनेर यसरी हेरेको चाहिँ छैन। जस्तै नाम्पाको कुरा, एउटा नाम्पा भनेको तपाईँको सोलुखुम्बुतिर, एउटा भनेको तपाईँको उता दार्चुलातिर छ होइन। अब कसलाई चाहिँ भने हो भन्ने कुरो पनि अब त्यो लेखिदियो भने अलिक सजिलो पनि हुन्थ्यो हामीलाई पढ्दाखेरि नै होइन। नेक्स्ट टाइम सर होइन खोजेर पनि लिएर भनिदिनुहोस् भने म भनिदिउँला त्यो कुरो नि है। ल या चाहिँ गर्नुहोस्। अब सोद्धाखेरि चाहिँ ठाउँ सोधिरहेको हुन्छ, फेरि जिल्ला नसोध्ने होइन, अलि कम कम सोधिरहेको हुन्छ, ठाउँ अलि बढी सोधिरहेको हुन्छ नेपालकै परिचयबाट लिएर। अब जस्ता कहाँ पाइने भन्यो भने जस्तै गणेश हिमाल, फुलचोकी होइन, त्यसपछि के छ त भने माझेर खोला र नाम्पा भनेर भएछ है। जस्ता पाइने ठाउँ कहाँ छ भनेर भने नि यो ठाउँहरू भयो है, गणेश हिमाल, फुलचोकी, माझेर खोला, नाम्पा भनेर भन्छ। अब जस्ताको लागि याद गरिरहँदाखेरि यसको लागि के सूत्र छ? एउटा एकदम सजिलो सूत्र, गणेश है कस्तो त फुल जस्तो मानिस छ। गणेश कस्तो छ? फुल जस्तो मानिस छ भनेर सम्झिने है। माथिको के भनेको थियो? ओइ कुसुम बाबु बताउन म्याग्दी वापस कहिले जाने हो भनेर भन्यो। कसको लागि त? हाम्रो तामाको लागि। भने जस्ताको लागि कसरी याद गर्ने भने गणेश कस्तो छ भन्यो भने जस्ता जस्तो भनेर सम्झिने। गणेश कस्तो छ? फुल जस्तो मानिस छ। गणेशबाट गणेश हिमाल, फुलबाट फुलचोकी, जस्तोबाट जस्ता भनेर सम्झिनुहोस्। र मानिसको माबाट माझेर खोला र निबाट नाम्पा भनेर सम्झिनुहोस्। निबाट नाम्पा भनी सम्झिने है। कुरो बुझ्नुभयो? यसरी हामीले जस्ता पाइने ठाउँ है के त ठाउँहरू याद गर्न सक्छौँ। गणेश फुल जस्तो मानिस हो भनेर जस्ता पाइने ठाउँ। तामा पाइनेलाई ओइ कुसुम बाबु बताउन म्याग्दी वापस कहिले जाने हो भनेर सम्झिने। र त्यसै गरी सिसा पाइने ठाउँ कहाँ कहाँ रहेछ भन्दाखेरिमा सिसा पाइने ठाउँ कुन कुन त यसरी मैले हेर्नुहोस् त, गणेश हिमाल, गलकोट, मार्फू, मकवानपुर, बागलुङ, बैतडी, तिप्लिङ र फुलचोकी भनेर यसरी राखिएको छ। यसको लागि यही सूत्र लेखिदिएकै छु मैले, गग माम बाबै तिफुल, गग माम बाबै तिफुल भनेर भन्ने। गग माम बाबै तिफुल भन्यो भने गणेश हिमाल, गलकोट, मार्फू, मकवानपुर, बागलुङ, बैतडी, तिप्लिङ, फुलबाट फुलचोकी भनेर गग माम बाबै तिफुल भनेर पनि सम्झिन आउँछ। नत्र भने तपाईँको के त भन्दाखेरिमा यसरी पनि याद गर्दा हुन्छ, गणेश बाबै र माम ती सुन्दर फुल टिप्न, ती सुन्दर फुल टिप्न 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 तिप्लिङ भनेर सम्झा हुन्छ। टिप्न गलकोटबाट कहाँ गए त फुलचोकी गए भनेर भन्दा हुन्छ है। यसरी सम्झिँदा हुन्छ। गग मामा बाबै तिफुल गर्दा पनि भयो। गणेशबाट गणेश भइहाल्यो, बाबाट बागलुङ होला, बैबाट बैतडी होला, माबाट मार्फू होला, मबाट मकवानपुर, तीबाट तिप्लिङ भन्दा पनि हुन्छ, टिप्नबाट तिप्लिङ, फुलबाट फुलचोकी, गलकोटबाट तपाईँको गलकोट भइहाल्यो। यसरी हामीले के गर्न सक्छौँ त भने सजिलै याद गर्न सक्छौँ है। गग मामा बाबै तिफुल है। ल अब त्यसपछि खरी हेर्नुहोस् त, अब खरी पाइने ठाउँ नेपालको रेल स्टोन भन्छ है खरी। अब खरी भन्यो भने तपाईँको के छ त भन्दाखेरिमा खरी पाइने ठाउँ कहाँ हो भन्यो भने सिन्धुपाल्चोक, खोटाङ र भोजपुर भनेको छ। अब खनिज पदार्थको कुराहरू गरिरहँदाखेरि नेपालका अन्य विभिन्न ठाउँहरूमा पनि पाइन्छ, नपाइने होइन, तर नेपालको परिचयमा लेखे अनुसार यति मात्र व्याख्या गरिदिएको छ, हामीले त्यही अनुसार नै छलफल गर्छौँ है। खरी पाइने ठाउँ कुन हो भन्यो भने सिन्धुपाल्चोक, खोटाङ र भोजपुर। खोटाङेको खस तपाईँको खोटाङको खसी भोजपुर लग्यो भनेर याद गर्दा पनि होइन, मलाई यो अलिकता फनिदिनुहोस् न सर सूत्र भन्यो भने तपाईँको खोटाङेको, खोटाङे भनेपछि खोटाङे, खोटाङेको भोजमा भोज बनेको भोजपुरी, ए भोजपुरी भन्छु तपाईँको के त भोजपुर है, भोजमा खसी काटियो, खसी, खबाट खरी भनेर सम्झिनुहोस्, सीबाट के त सिन्धुपाल्चोक, सिन्धुपाल्चोक भनेर सम्झिनुहोस्। खसी काटियो कसको भोजमा? खोटाङेको भोजमा। खरी भन्ने बित्तिकै खसी भनेर सम्झिने, खोटाङेको भोजमा खसी काटियो भनेर सम्झिने। जस्तै हामीले सिसा याद गरिँदै रहँदाखेरि गग मामा बाबै तिफुल भन्यौँ, फलाम याद गरिरहँदाखेरि सूत्र बनाएका छैनौँ। त्यसपछि तामा याद गर्यौँ, तामा ओइ कुसुम बाबु बताउ न म्याग्दी वापस है कहिले जाने हो भनेर याद गर्यौँ है। त्यसपछि जस्ता याद गर्दै रहँदाखेरि गणेश फुल जस्तो मानिस भनेर सम्झ्यौँ भने खरी याद गर्दा राखी खोटाङेको भोजमा खसी काटियो भनेर पनि सम्झिँदा हुन्छ, अर्थात् खोटाङको खसी भोजपुर लगियो भनेर सम्झिँदा पनि हुन्छ। त्यसै गरी सिलेट, अब सिलेट पाइने ठाउँ कुन हो भन्यो भने नेपालको कुन कुन ठाउँमा सिलेट पाइन्छ भनिरह्यो भने नेपालको सिलेट पाइने ठाउँ है कुन कुन ठाउँ भन्यो भने बागमती क्षेत्र, लुम्बिनी होइन, त्यसपछि गण्डकी, जनकपुर र बन्दीपुर भनेर लेखेको भेट्नुहुन्छ तपाईँहरूले। अब यसमा चाहिँ यो याद गर्नको लागि कसरी त भन्यो भने यसरी सजिलो छ झन् यो बालुवाको स्लेट गजबको छ। बालुवाको स्लेट कस्तो छ त भने गजबको छ भनेर सम्झिन सक्छौँ। बालुवा भन्यो भने बाबाट बागमती, लुबाट लुम्बिनी र स्लेट भन्यो भने आफैमा स्लेट भइहाल्यो, यहाँ देखिरहनु भएको छ है। र गजब यो पनि अधातु खनिज पदार्थ हो। गबाट गण्डकी, जबाट जनकपुर र बबाट बन्दीपुर भनेर यसरी सम्झिने। बालुवाको स्लेट गजबको छ भनेर सम्झिनुहोस् है। खरी खोटाङीको भोजमा खसी काटियो, सिसा गग मामै बाबै तिफुल जस्ता गणेश फुल जस्तो मानिस छ। तामा हामीले ओइ कुसुम बाबु बताउन म्याग्दी वापस कहिले जाने हो भनेर सम्झिने। अब त्यसपछि हेर्नुहोस् त
एक्सक्युज मी सर.
के छ त मार्बल। हेलो,
हजुर सर, यो बागमती लुम्बिनी भनिरहेको छ नि सर, यसलाई चाहिँ मतलब बागमती नदीको छेउछाउ भन्नेतिर बुझ्नु पर्यो हामीले चाहिँ कि कस्तो?
हजुर, त्यही बुझ्नु पर्यो। बागमती, अब बागमती नदीको छेउछाउ भनेर भन्ने। अब जनक यता तपाईँको गजबमा जनकपुर भन्नेको छ। अब जनकपुर भन्दाखेरिमा क्षेत्र भन्न खोजे जस्तो लाग्छ मलाई चाहिँ है। तपाईँको अगाडि चाहिँ तपाईँको के त भन्दाखेरिमा अञ्चल थियो, उहिलेदेखि चेन्ज चाहिँ भएको छैन, धेरै कुराहरू परिवर्तन भएको छैन, अझै पनि नेपालको परिचयमा यही कुराहरू लेखेको भेटिन्छ। त्यसैले गर्दा यदि यहाँबाट कुनै ठाउँ आयो भने यी क्षेत्र हो, अर्थात् बागमती भने बागमती नदी क्षेत्र हो आसपास भनेर पनि बुझ्दा हुन्छ, अर्थात् बागमती क्षेत्र भनेर बुझ्नुहोस् न है। अब त्यसपछि हेर्नुहोस् त मार्बल। मार्बलको कुरा गरिरहँदाखेरि कसरी सम्झिने भन्यो भने गोदावरी महाभारत पर्वत श्रृङ्खला भनेर भनेको छ, गोमा भन्दा पनि हुन्छ। नत्र भने तपाईँले कसरी त भन्दाखेरिमा अब यसलाई सबै सम्झिनको लागि गोमाको घरमा के गरेको छ त मार्बल। घरमा त के लगाइन्छ? मार्बल लगाइएको छ भनेर सम्झिने, यसरी सम्झिने। मार्बल भन्ने बित्तिकै गोमाको घरमा के लगाइएको छ त? मार्बल लगाइएको छ। अनि गेरु भन्ने तपाईँले देख्नु भएको होला, गाउँघरमा पनि देख्नु भएको छ साथीहरू? यो
छैन सर।
कतिजना साथीहरू यो गाउँघरमा लाइन्छ नि, यो खरी तपाईँको गेरु लगाउने भन्छ नि तपाईँहरूको गाउँघरमा, कलर जस्तै हुन्छ नि, कसैले देख्नु भएन?
यो के कमेरो माटोको जस्तै प्रकार हो सर?
ओ मा हो, त्यस्तै हो, त्यस्तै। अलिकता कमेरो पनि हो, कमेरो अलिकता ककटेल हुन्छ, गेरु अलिकता शुद्ध हुन्छ है, त्यही नै हो। कहिलेकाहीँ गेरु लाउने भनेर भन्छन्। जस्तै अब यो गेरु कहाँ पाइन्छ भन्यो भने गेरु कुराहरू गऱ्यो भने जस्तै यो कलर कलर छ, यो हेर्नु देखिरहनु भएको छ, सिन्धुपाल्चोक चौतारा भन्छ, सिन्धुपाल्चोक चौतारा। अब त्यसमा के गर्यो सर, यो सिन्धुपाल्चोकै चौतारा हो त कि अरू हो भन्ने, अनि फेरि नेपालको परिचयमा कमा गरिदिएको छ। अब कमा गरिदिँदाखेरि त अब फेरि अर्कै होला ठाउँ अनुसार दियो भने भन्ने कुरो पनि छ। त्यसैले गर्दा हामीले बुझ्दाखेरि चाहिँ के गर्नु त भने अब यहाँ पनि त नपाइने हो, यो धेरै ठाउँमा पाइन्छ, नेपालका पहाडी जिल्लाहरूमा, तराईको केही चुरे भेगमा पनि पाइन्छ यो ठाउँहरू भन्यो भने गेरु धेरै ठाउँ पाइने भएकोले अब यसलाई तपाईँले के बुझ्नुहोस् भने दिएको कुरा चाहिँ याद गर्नुहोस् नेपालको परिचयमा भन्यो भने सिन्धुपाल्चोक र चौतारा, अर्थात् सिन्धुले चौतारामा के लगाइन् त गेरु लगाइन्, चौतारामा गेरु लगाइन् भन्यो कलर लगाइन् भन्नु, सिन्धु र चौतारा भन्यो भने सिन्धु, सिन्धु र सिन्धुपाल्चोक र चौतारा भनेर सम्झिनुहोस्। अब गन्धक, अब गन्धक कहाँ पाइन्छ भन्ने कुरो भयो है। अब यो गन्धक कहाँ पाइला साथीहरू भन्यो भने अब यसको लागि चाहिँ अलि फरक, अब सूत्र नभयो भने अलिकता फरक हामीले लोजिक लाउन सक्छौँ। गन्धकलाई मैले यसरी ब्रेकडाउन गर्छु, गन्ध प्लस क, मैले क इग्नोर गरेँ, गन्ध। ल भन्नुहोस् साथीहरू, गन्ध के को चाहिँ आउँदैन? गन्ध के को आउँदैन साथीहरू?
पानीको।
पानीको गन्ध आउँदैन। गुड है, पानीको गन्ध आउँदैन भने त्यो ठाउँ हेर्नुहोस् तलका अप्सनहरू मध्ये कहिलेकाहीँ सोध्ला नेपालको गन्धक पाउने ठाउँ तलका मध्ये कुन हो भनेर सोध्ला, त्यो ठाउँ लाउनुहोस् जहाँ चाहिँ पानी छ। के छ? पानी छ भन्यो भने कि नाममा पानी होस् कि ठाउँमा पानी होस्, चिसा पानी गढी। गुड। गोसाई कुण्ड आफै कुण्ड भइहाल्यो। बराह क्षेत्र भन्यो भने यी क्षेत्रहरूमा सबै ठाउँमा के छ त पानी छ भन्यो भने गन्धक पाइने ठाउँ तलका मध्ये यसरी क्लियर गर्नु होला। गन्धक गन्ध हुँदैन पानी हुँदैन। अब बिरे नुन र सिरे तपाईँको सिधे नुन भनेर भन्छ है, तपाईँहरूले खानुभयो होला कतिजनाले, बिरे नुन र सिधे नुन। अब बिरे नुन र सिधे नुन कहाँ पाइन्छ भन्यो भने बिरे र सिधे नुन यहाँ मैले सूत्र राख्दैको छु, कहिलेकाहीँ तपाईँले कस्तो त भने यसरी लोजिक सम्झिने है। चटपटीमा कुन नुन हालिन्छ साथीहरू भन्नुहोस् त, कुन चाहिँ हो? बिरे नुन हो कि जस्तो लाग्छ होइन?
हो क्या सर?
त्यही नै हो जस्तो लाग्छ, चटपटीमा हालिन्छ नि हो। अब कसरी बुझ्ने भने कहिलेकाहीँ साथी तपाईँ र तपाईँको साथी होइन, तपाईँ र तपाईँको के त साथी सँगै मिलेर चटपटे खाइयो र केही समयपछि साथीले त सँगसँगै चटपटी मिलेर खाइन्थ्यो, गइन्थ्यो, आइन्थ्यो, घुमिन्थ्यो, तर केही समयपछि साथी तपाईँको के छ त सम्पर्क विहीन, अर्थात् तपाईँलाई सम्झिँदै सम्झिँदैन भने अब एक्कासी तपाईँको भेट भयो भने के भन्नुहुन्छ तपाईँले है? भने बिर्स्यायो मलाई भनेर भन्नुहुन्छ। के भन्नुहुन्छ? बिर्स्यायो मलाई, हो कि होइन? बिर्स्यायो मलाई। अब बिर्स्यायोबाट बिरे, वीरबाट बिरे नुन है, यो रबाट रसुवा भनेर सम्झिनुहोस्। रसुवा एउटा जिल्लाको नि त रसुवा भयो र ठाउँ, र स्याबाट स, यो सबाट सिधे नुन भनेर सम्झिनुहोस्, र स्याबाट के त स्याफ्रु बेसी, के बेसी धेरै पटक सोधेको छ स्याफ्रु, अस्ति तपाईँको भर्खरै तपाईँको 2 महिना अगाडि भएको इक्जाममा पनि सोधेको थियो स्याफ्रु बेसी, कुन बेसी त स्याफ्रु बेसी भनेर भन्ने। तर नुन खानी भन्यो भने फेरि कुन त मुस्ताङ हो, नुन खानी भन्यो भने के त मुस्ताङ। यसरी बुझ्नुहोस् है। ल बिर्सिया हो मलाई भनेर सम्झिने, बिरे नुन र सिधे नुन, रसुवा र कहाँ त तपाईँको एउटा स्याफ्रु बेसी भनेर सम्झिने है।
यो स्याफ्रु बेसी भन्ने त त्यहीँ रसुवाकै ठाउँ होइन सर?
ल त्यही हो, अब तपाईँको कमा दिएर नै राखेको छ त्यही रसुवाको। जस्तै अघि सिन्धुपाल्चोकको चौतारा छ होइन, तपाईँहरूले सुन्नु भएको छ नि होइन, कोही त त्यहीँकै साथी पनि हुनुहुन्छ होला।
त्यो चौध।
अब त्यहाँ कमा दिएर अब सबै ठाउँ के कमा दिएर नराख्नु पर्ने, यसरी यसरी दिएको छ। जस्तै चौबार, भैँसे, धनकुटा कमा दिएर, अब त्यो कसरी राखेको त्यति बेला होइन, तर याद गर्दाखेरि चाहिँ दुइटै याद गर्दा फरक पर्दैन जस्तो लाग्छ, नत्र भने रसुवाकै स्याफ्रु बेसी होइन, यसरी याद गर्नुहोस् न कहिले यसरी दिएको छ। अब हेर्नुहोस् चाँदी, अब यो चाँदी कहाँ पाइन्छ भन्यो भने तपाईँको माइन्डमा यो चाँदी भन्ने बित्तिकै के आउँछ साथीहरू, ल भन्नुहोस् त। कहिलेकाहीँ गीत सुन्नु भएको छ चाँदी ओड आएको कसै गीत सुन्नु भएको छ कि छैन? सुन्नु भएको छ होला है, सुन दिन्छु चाँदी दिन्छु भन्ने समथिङ समथिङ गीतहरू होइन, छ कि छैन?
छ नि? ल हो। अब हामी चाँदी भन्ने जस्तै होइन, तपाईँले सुन्नु चाहिँ भएको होला कहिलेकाहीँ, जस्तै सुन दिने चाँदी दिने होइन, तपाईँहरूको भन्ने हुन्छ नि गाउँघरमा, अर्थात् तपाईँले गीत पनि छ बजारमा, अब तपाईँले कतिको सुन्नु भएको छ, छन् त्यस्ता गीतहरू भन्यो भने सुन दिने चाँदी दिने कुराहरू कति बेला हुन्छ भने बाचा गर्दाखेरि हुन्छ।
याद आएन सर।
के गर्दाखेरि हुन्छ? बाचा प्रमिस गरिन्छ नि, म तिमीलाई तिमी है यस्तो भयो भने म यो गरिदिन्छु ऊ गरिदिन्छु, सुन ल्याइदिन्छु चाँदी दिन्छु भन्ने कुरा हुन्छ। अब सुन चाँदी भन्ने बित्तिकै तपाईँको के हो त भन्दाखेरिमा है आफ्नो साथी फकाउने एउटा के हो त उपाय पनि हो। अब यो चाँदी भयो, चाँदी भन्ने बित्तिकै बाचा भनेर सम्झिनुहोस्। के सम्झिने? बाचा गरिन्छ, यो दिन्छु ऊ दिन्छु यो ल्याइदिन्छु भन्ने होइन। अब यो भन्ने बित्तिकै बाचा हो भने कसरी सम्झिने भने बाचा, अब बाचा कसरी गर्ने भयो भने तिमीलाई बाचा भयो, तिमीलाई के भयो त बाचा। चाँदी याद गर्दाखेरि चाहिँ है बाचा भयो, तिमीलाई के बाचा भयो भने तिमीलाई बाचा भयो, चाँदी ल्याइदिने त होइन है, सुन चाँदी दिने त भएन, तर तिमीलाई बाचा भयो चिसापानी गढी र चिसापानी गढी र के त फुलचोकी घुमाउने, फुलचोकी। चाँदी भन्ने बित्तिकै बाचा भनेर सम्झिने, फुलचोकी घुमाउने है। के घुमाउने त? तिमीलाई बाचा भयो, के घुमाउने त भन्यो भने कहाँ घुमाउने? चिसापानी गढी र फुलचोकी घुमाउने भनेर भन्ने भयो। चिसापानी गढी फुलचोकी, बाबाट के त बागलुङ, चाबाट चाँदी, अर्थात् चाची बा फुल भन्दा पनि याद गर्दा हुन्छ। नत्र भने तपाईँको के त भने तिमीलाई बाचा, बाचा भन्ने बित्तिकै प्रायः जस्तो सुन्नु भएको होला, अब तपाईँले सुन्नु भएको छैन सर भन्नुभयो, ठिक छ है। ए छ एउटा गीत, अब मलाई पनि ठ्याक्कै याद भएन, छ है। है अब के छ त भने तिमीलाई बाचा भयो चिसापानी गढी र कहाँ घुमाउने त फुलचोकी घुमाउने भनेर यसरी सम्झिने। अब त्यसपछि के छ त भने सोडा। अब सोडा कसरी याद गर्ने भन्यो भने सबाट सल्यान, मैले कलर पनि देखाएको छु। सोडा पाइने नेपालको स्थान त नेपालको कुन ठाउँमा सोडा पाइन्छ, नेपालको कुन चाहिँ स्थानमा भन्यो भने अब हेर्नुहोस् त सोडा, ल ठिक छ, सोडाको सबाट सल्यान, डबाट डोटी भनेर सम्झिनुहोस्। सल्यान र डोटीमा के छ त सोडा पाइने ठाउँ हो भनेर सम्झिनुहोस् है। कहाँ कहाँ? सल्यान र डोटी, सोडा सोडा सल्यान र डोटी भनेर सम्झ्यौँ है। कति याद गर्यौँ त हेर्नुहोस् त साथीहरू हामीले। अब हेर्नुहोस् त, अब यति धेरै हुन्थ्यो तपाईँहरूको जुन बुकहरूमा राख्दाखेरि धेरै राखिदिन्छ एकै ठाउँमा होइन, याद गर्न गाह्रो हुन्छ। अनि सोध्न पनि सोध्छ फेरि, खनिज पदार्थ अलग्गै तपाईँको टपिकमा राखिदिएको छ भन्यो भने त याद गर्नु पर्यो। भने सोडा सबाट स, सल्यान, डोबाट डोटी, चाँदी भन्ने बित्तिकै बाचा गर्न सम्झिने, तिमीलाई बाचा भयो चिसापानी गढी र फुलचोकी घुमाउने, बिरेनुन र सिधेनुन, बिरेनुन सँगसँगै खाइयो, साथी भुलेर गइयो, भेटियो, तिमीलाई बिर्सिया हो मलाई बिर्सिया हो भनेर सम्झिने होइन। अनि त्यसपछि गन्धक भन्यो भने गन्ध के को आउँदैन, पानीको आउँदैन, पानी आउँदैन भने पानी भएको ठाउँ चिसापानी गढी र गोसाइकुण्डा र बराह क्षेत्र। त्यसपछि गेरु भन्ने बित्तिकै हामीले चौतारामा सिन्धुली गेरु लगायौँ है। त्यसपछि तपाईँको मार्बल, गोमाको घरमा मार्बल, सिलेट बालुवाको तपाईँको सिलेट गलत गजबको छ, खरी खोटाङ्गीको भोजमा खसी काटियो, सिसा भन्ने बित्तिकै गगमामै ती फुल भनेर भन्यो भने जस्ताको लागि गणेश फुल जस्तो मानिस हो। र हाम्रो माथि के छ त सिसाको लागि के याद गर्यौँ त? सिसाको लागि हामीले याद गरेका थियौँ ओइ कुसुम बाबु बताउ न म्याग्दी वापस कहिले जाने हो भनेर भनेका थियौँ भने अब हेर्नुहोस् त साथीहरू के रह्यो त सुन आयो, कुन आयो त सुन। अब सुन भेट्ने बित्तिकै तपाईँले के गर्नुहुन्छ साथीहरू ल भन्नुहोस् त। तपाईँले सुन भेट्नुभयो भने तपाईँ के गर्नुहुन्छ, तपाईँको साथी वरिपरि हुनुहुन्छ, धेरै मान्छे भेट्नु भएको छ, तपाईँले 5 किलो सुन पायो भने तपाईँ के गर्नुहुन्छ, खल्टीमा हालेर टाक भनेपछि भाग्नुहुन्छ भने हेर्नुहोस् तपाईँ त भाग्नुहुन्छ, यहाँ काली बुढी पनि भाग्छिन है, सेम सुन पायो भने भाग्ने भयो अब होइन, दौड्दु। अब हेर्नुहोस् है काली बुढी याद कसरी गर्ने भन्यो भने काली बुढी है सुनबेरी, सुनबेरी रिउ खोलातिर, रिउ खोलातिर दौडिन्। कहाँ दौडिन् त? रिउ खोलातिर दौडिन् भनेर सुन्ने। काली बुढी सुनबेरी कहाँ दौडिन् त? रिउ खोलातिर दौडिन् भनेर सम्झिनुहोस्। अब हेर्नुहोस् काली बुढी, कहाँ दौडिन्? सुनबेरी। कता दौडिन्? रिउ खोलातिर। भनेपछि हामी नदौडिने त कुरो भएन, नत्र भने ज्यानको खतरा छ भनेर सम्झिनु। अब हेर्नुहोस् है, काली बुढी भन्यो भने काली गण्डकी, बुढीबाट बुढी गण्डकी, सुनकोशी त सुनकोशी आफैमा भयो, सुनबाट सुनकोशी, बेरिङबाट बेरिङ, अब बेरिङ मात्र लेखेको छ, बेरिङ खोला हो कि है। अब रिउबाट रिउ खोला भनेर यसरी सम्झिनु पर्यो है। बेरिङ, यी ठाउँहरू तपाईँले याद गर्नु, काली बुढी सुनबेरी रिउ खोलातिर दौडिन् भनेर यसरी सम्झिने है। ल, सोडाको के? सबाट सल्यान, डबाट डोटी भनेर सम्झ्यौँ र सुनबेरी भनेर यसरी तपाईँको काली बुढी सुनबेरी रिउ खोलातिर दौडिन् भनेर सुन पाइने स्थान नेपालको तपाईँको के त, नेपालको परिचयमा उल्लेख भए अनुसारको सुन पाइने ठाउँ भनेको यी कुराहरू हुन्, यी ठाउँहरू हुन् भनेर तपाईँले सम्झिनु पर्यो। ठिक छ साथीहरू, सजिलो भइरहेछ सूत्र अनुसार?
सजिलो भइरहेछ सर।
के छ भन्नुहोस् त है, याद गर्नु, नत्र भने कस्तो हुन्छ भने बुकहरूमा हेऱ्यो भने एकातिर ठाउँ अनि अर्कोतिर तपाईँको खनिज पदार्थ, अनि त्यत्रो ठाउँ कसरी याद हुन्छ? याद गराउनु अलिकता सहज त हुनु पर्यो नि होइन एक्जाममा। यदि तपाईँ सुन भन्ने बित्तिकै अब एक्जाममा तपाईँको माइन्डमा ओहो कालीबुढी सुनबेरी रिउखोलातिर दौड्ने, अब अप्सन हेर्ने त्यहाँ भन्दै एउटा एउटा त पक्का नखस्छ है। ल, अब त्यसपछि जाउँ अगाडि है। अब यति धेरै याद गरिसकेपछि केही केही कुरा त तपाईँले रट्टा हान्नुपर्ने कुराहरू पनि छ, तर अलिक कम नै होला। जस्तै चुनढुङ्गा कहाँ पाइन्छ भनिरहँदाखेरि लाइमस्टोनको कुराहरू चबाट चोभार भनेर सम्झिनुहोस्। पहिलो कुरो त चबाट चोभार है, चुनढुङ्गा चोभार भनेर सम्झिनु, च च चोभार है, चोभार, चुनढुङ्गा चोभार। भबाट भैँसे, जहाँ तपाईँको के पाइन्थ्यो? फलाम पाइन्थ्यो है, फलाम पाइन्थ्यो। अब त्यसपछि हेर्नुहोस्, अब यो धनकुटा र मोरङ, अब यो के छ भने यो चुनढुङ्गा पाइने ठाउँ, यो चुनढुङ्गा पाइने ठाउँ भनेको जुन भैँसे है, त्यसपछि तपाईँको चितवन भनेको कहाँ हो त भने यो भनेको फलाम पाइने ठाउँ पनि हो। यो भनेको के पनि पाइन्छ यहाँ? फलाम खानी भएको ठाउँ पनि हुन् यी ठाउँ, माथि पढेका छौँ। त्यसै गरी हेर्नुहोस् है, तपाईँको बाबै मामो गति भनेर सम्झिने अर्को सूत्र भनेको भैँसे भई तपाईँको के छ भन्दाखेरिमा यो भैँसे र चितवन भयो एउटा त, अर्को भनेको बाबै है माम गति है, बाबै माम गति। यो कहाँनिर गरेका थियो त? हामीले सिसा याद गरिरहँदा गरेका थियौँ। गग मामा बाबै तिफुल भनेर सम्झेका थियौँ। गग मामा माम बाबै तिफुल भनेको थियौँ, गति भनेर सम्झिनु। यति मामा बाबै गति अर्थात् बाबै मामको गति हेर्नुहोस् न भनेर भन्ने है। हेर्नुहोस् त, बाबाट बागलुङ, बबाट बैतडी, माबाट मार्फु, मबाट मकवानपुर, गबाट गलकोट, तीबाट तिप्लिङ। यो सिसा पाइने ठाउँ पनि हो। यहाँ पनि के पनि पाइन्छ? सिसा पनि पाइन्छ, चुनढुङ्गा नै पाइन्छ। सिसा प्लस चुनढुङ्गा त हामी पढिरहेका छौँ, त्यो पनि पाइन्छ चुनढुङ्गा, यो पनि चुनढुङ्गा। अब चुनढुङ्गा मात्रै भएको हेर्नुहोस् त, भैँस, चोभार, धनकुटा र मोरङ कुन कुन याद गर्नुपर्ने? चबाट चोभार भइहाल्यो, अर्को भनेको कुन रहेछ? धनकुटा र के त भन्यो भने धनकुटा र मोरङ, मोरङ है, मोरङ के त धनकुटा र मोरङ, चुनढुङ्गा धनकुटा र मोरङ भनेर यो दुईटा याद गर्नुहोस्। अरू भनेको के त भैँसे चितवन फलाम पाइने ठाउँ पनि चुनढुङ्गा पाइने, बाबै मामा गति भनेर सम्झिनुहोस्। तपाईँको चुनढुङ्गा र सिसा दुइटै पाइने ठाउँ र धनकुटा र मोरङ यसरी सम्झिनु पर्यो। अब त्यसपछि अभ्रक माइका, अभ्रक भबाट भोजपुर, अभ्रक भबाट भोजपुर भनेर सम्झिनुहोस्। र बाँकी रहेका ठाउँहरू अब यसमा सूत्र बनाइदिएको छैन, अलिकति ख्याल गर्नु होला। जस्तै निबुवा गाउँ सोधिरहेको हुन्छ, अप्सनमा राख्छ निबुवा गाउँ, कुन गाउँ? निबुवा गाउँ है। अभ्रकको लागि प्रसिद्ध ठाउँ कुन हो भनेर भन्छ है, एउटा निबुवा गाउँ याद गर्नै पर्यो कुरा। ज्यामिरे याद गर्नुहोस्, ज्यामिरे र अर्को सिन्धुली गढी, यो धेरै पटक अप्सनमा राख्छ। अरू भनेको पनि छ, जस्तै हेर्नुहोस् न, ज्यामिरे, निबुवा गाउँ, सिन्धुली गढी, भोजपुर, भबाट भोजपुर भइहाल्यो। भोजपुरपछि डोटी चैनपुर, हेर्नुहोस् है, डोटी चैनपुर, डोटी चैनपुर बझाङ। अब यस्तो छ कि साथीहरू हेर्नुहोस् है, यो चैनपुर भनेको अब यो बझाङमा पनि चैनपुर छ, त्यसैले कन्फ्युजन छ के, यो बझाङमा पनि चैनपुर छ, अर्को चैनपुर भनेको कहाँ छ त? सङ्खुवा सभा। अब यो सङ्खुवा सभा, अब यति बेला के क्लियर हुन्छ भने ल यो चैनपुर भनेको बझाङसँगै दिएको छ भने यो चैनपुर भनेको चाहिँ सङ्खुवा सभा होला भनेर गेस गर्न सकियो नि त होइन। अब मैले चाहिँ तपाईँको यो कहाँ नै छ भनेर मैले भित्री गएर हेरेको छैन है, यो कुरा चाहिँ तपाईँले हेर्नु होला, यसरी बुझ्न सकिन्छ। किन सङ्खुवा सभामा पनि चैनपुर छ, बझाङमा पनि चैनपुर छ। बझाङ जिल्लाको नाम दिएछ भने यो के हुनुपर्छ त सङ्खुवा सभाको होला भन्ने हामीलाई है लाग्न सक्छ, यो हुन सक्छ, यो कुरा हेर्नु होला।
है। र अब लमजुङ, गोसाईकुण्ड, सुन्दरी जल र हामीले सिन्धुलीगढी, ज्यामिरे र निबुवा गाउँ हामीलाई ठाउँ याद गर्नुपर्ने, यसरी याद गर्ने। अब त्यसपछि आयो कोइला। अब कोइला है, माइकाको अलि तपाईँहरूको पछाडिको सूत्र मैले बनाइनँ है। अब कोइलाको लागि है, अब कोइलाको लागि कसरी सम्झिने भने कोइदास चौसीमका भनेर सम्झिने। कोइदास चौसीमका, कोइदास चौसीमका है, कोइला कोइदास चौसीमका भनेर सम्झिने। कोही छ है तपाईँको के छ त अलिकता यी कोइदास चौसी, कोहीबाट कोइला भनेर सम्झिनु, दाबाट दाङ, सबाट सल्यान, चौबाट चौतारा, चीबाट चितवन, मबाट मकवानपुर, काबाट काठमाडौँ भनेर भन्छ। कोइदास चौसीमका भनेर सम्झिने, कोइदास चौसीमका भनेर सम्झिने है। कोइला कोइदास चौसीमका, अब्रख भबाट भोजपुर है, निबुवा गाउँ ज्यामिरे भनेर यसरी सम्झिनुहोस्। डोटी चैनपुर बझाङ लमजुङ सुन्दरी जल र सिन्धुली गढी है। चुनढुङ्गाको कुरा गर्यो भने मोरङ र धनकुटा, चितवन र तपाईँको भैँसे, त्यसपछि तपाईँको मामा बाबै गति भनेर सम्झिने है। एकचोटि याद गर्यो भने यो त तपाईँको माथि पनि पढेकै हुन्छ, अनि चितवन र मोरङ पनि माथि पढेकै हुन्छ, सजिलो हुन्छ। एकचोटि माथिको याद चाहिँ हुनु पर्यो है। ल अब त्यसपछि अगाडि हेरौँ, यहाँ हेर्दै जाउँ। निकेल। अब निकेल भन्ने भने कहिलेकाहीँ है, निकेल, निकेल भन्नु त निकेल अर्थात् निल भने जस्तो, निल
हाँ हाँ, मीटिंग में।
अर्थात् निल, निल्नु होइन।
ए।
तपाईँको यसरी गर्दा भन्ने भयो भने मैले निल अर्थात् निल्नु भने जस्तै भयो क्या, निकेल है, निकल, निकल भने जस्तो के हो। निकल भन्यो भने निक्लिनु पनि हुन्छ। अब तपाईँ निल्नु भनेर सम्झिनुहोस् न, निकेल कति बेला निल्ने हो? खाना खायो भने, खाना खाँदा के भन्ने हो, खाना निल्ने हो कुरो भयो। निकेल भन्यो भने खाना खाने कुराहरू सम्झिनु पर्यो, खाना खाने अर्थात् खाना भो भनेर सम्झिने, खाना भो, खाना निल्ने हो नि त, खाना भो भनेर सम्झिने। कसरी सम्झिने? खाना भो। निकेल पाइने ठाउँ कुन हो भन्यो भने ओ निकेल, निकेल निल्ने कुरो खाना भयो भन्ने सम्झिने। कसरी त? खाना भो। खाना भोबाट खाबाट के छ त? खाबाट खोटाङ, नाबाट नाम्पा, भोबाट भोरले, यो भयो। अनि अस्ति भएको, अस्ति भन्छु योभन्दा केही समय अगाडि भएको एनटिसीको 81 को इक्जाममा के पनि राखेको छ भने डडेलधुरा र गोर्खा कुन जिल्ला भनेर सोधेको थियो। त्यति बेला चाहिँ डडेलधुरा र गोर्खा है, कुन त डडेलधुरा र गोर्खा तलका मध्ये कुन जिल्ला हुन् भनेर भनेको थियो। यो कुरा ख्याल गर्नु होला। अब म्याग्नेसाइट, निकेल याद गर्दाखेरि निकेल निल्नु खाना भो भनेर सम्झिने, खाना भो भनेर प्रश्न गर्ने, बुझिन्छ। ल म्याग्नेसाइट, म्याग्नेसाइट कहाँ पाइने भन्यो भने म्याग्नेसाइट यो चाहिँ याद गर्नुलाई दुइटै सोध्छ, मैले यसमा सूत्र बनाइरहेको छैन। म्याग्नेसाइट केही केही कुरा त तपाईँले पनि ख्याल गर्नु होला, अलिक कमै छ मैले सूत्र नबनाएको। दोलखाको खरीढुङ्गा, कहिलेकाहीँ यो कसरी पनि सोध्या भेटिया छ भने एकपटक दोलखाको कुन ठाउँमा भनेर भनेको छ खरीढुङ्गा है, कुन ढुङ्गा त खरीढुङ्गा, दोलखा दोख दुःख भनेर सम्झिने म्याग्नेसाइट है। तपाईँको के गरिन्छ म्याग्नेसाइट है, खरीढुङ्गा भन्ने ठाउँ। उदयपुरको कम्युघाट र मुस्ताङको नुनखानी भन्ने ठाउँमा के छ त भने म्याग्नेसाइट पाइन्छ भनेर के गरेको छ, अनुमान गरिएको छ। नेपालमा सम्भावना रहेको छ, अर्थात् यी फलाम खानी यो ठाउँमा यो म्याग्नेसाइटको फलाम खानी सरी तपाईँको खानी रहेको छ, म्याग्नेसाइटको खानी रहेको छ, खनिज पदार्थको भन्ने अनुमान गरेको छ, सम्भावना रहेको छ भनेर भनिन्छ। यसरी यो कुराहरू याद गर्ने। दोलखाको खरीढुङ्गा, उदयपुरको कम्युघाट र मुस्ताङको के त मुस्ताङको नुनखानी भनेर सम्झिनुहोस्। कहाँ त मुस्ताङको नुनखानी। गुड। ल अब त्यसपछि युरानियम, युरानियम कहाँ कहाँ छ भन्ने कुरो भयो युरानियम है। ल युरानियम कहाँ कहाँ रहेछ साथीहरू? युरानियम दार्चुला र तपाईँको के त तपाईँको मुस्ताङ। अब युरानियम भन्ने बित्तिकै युरानियमलाई मैले के गरेँ टुक्र्याएँ, युरा मात्र लेखेँ, युरा, युरालाई मैले युरो बनाएँ, युरो, युरो आफैमा के हो? मुद्रा हो, मुद्रा हो। अब मैले यो लेख्दाखेरि युरा मुद्रा लेख्छु, बोल्दाखेरि युरो मुद्रा भन्छु, ए युरानियम युरो मुद्रा भन्छु, लेख्दाखेरि के भन्छु? युरा मुद्रा है। ल युरा मुद्रा, मुद्रा मुदा है, युरा मुद्रा। यो मुबाट मुस्ताङ तपाईँको के छ त? दाबाट के छ त? दार्चुला है। तपाईँको मुबाट तपाईँको मुद्रा, उल्टो भयो क्या हो साथीहरू है, युरो मुद्रा लेख्नु पर्ने, मुरा मुदा भएछ है, युरा मुद्रा। यो बोल्दाखेरि युरो मुद्रा बोल्ने, लेख्दाखेरि युरा मुद्रा, अर्थात् युरो युरानियम कहाँ त मुस्ताङ र दार्चुला, अन्य बैतडीका केही क्षेत्रहरूमा पनि भेटिन्छ भनेर पनि भनिएको छ अन्य हो है। ल यो ठाउँमा भयो। अब नियोओरेस भनेर भन्छ, यो तपाईँको के हो त भने तपाईँको मणि खनिज पदार्थ हो है, श्रृङ्गारको लागि मणि रत्न खनिज पदार्थ हो यो नियोओरेस। कहाँ पाइन्छ भन्यो भने गोर्खा, डडेलधुरा र जाजरकोट। गोर्खा, डडेलधुरा र जाजरकोट, गोर्खा, डडेलधुरा र जाजरकोट है। तपाईँको यो कुरा ख्याल गर्नुहोस्, गोर्खा, डडेलधुरा र जाजरकोट। निकेल पाइने ठाउँ पनि गोर्खा डडेलधुरा भन्ने ख्याल गर्नुहोस् है। न्युआवरेस निकेल पनि गोर्खा, डडेलधुरा र जाजरकोट पनि। र अस्ति भर्खरको तपाईँको कर्णाली प्रदेशको इक्जाम भएको थियो। कर्णाली प्रदेशमा काइनाइट भन्ने खनिज पदार्थ कुन ठाउँमा पाइन्छ भनेर सोधेको थियो, त्यो भनेको जाजरकोट। कर्णाली प्रदेशको 14 तहको प्रशासनको इक्जाममा सोधेको क्वेसन हो यो है। के छ त भनेपछि जाजरकोट। काइनाइट कहाँ पाइँदो रहेछ? जाजरकोट है। काइनाइट कहाँ? जाजरकोट। र पेट्रोलियम पदार्थ कहाँ कहाँ रहेछ भने जस्तै कोइलाबास, नेपालगञ्ज, धनगढी, मुक्तिनाथ, दैलेख, प्युठान, दाङ, तराई र चुरे र महाभारतका विभिन्न ठाउँहरूमा पाइने भनेर भनेको छ पेट्रोलियम पदार्थ है। दैलेखमा त तपाईँको उत्खनन हुने अर्थात् तपाईँको यसको लागि काम पनि भइरहेछ भनेर भनिन्छ है। न्युज आइरहेको हुन्छ, यो कुराहरू तपाईँले खेल्ने। यो तपाईँको खनिज पदार्थहरू तपाईँले याद गर्नु पर्यो। कम्तीमा यति याद गर्यो भने कम्तीमा तपाईँले मिलाउनुहुन्छ केही केही कुरा चाहिँ तपाईँले है। यो भनेको तपाईँको नेपालको परिचयमा भएको सबै हो, यति नै हो है। के छ त फलाम, जस्ता, सिसा है, तपाईँहरूको खरी, स्लेट। ल सकिन्छ साथीहरू यो याद गर्नु। अब विस्तार भन्नुहोस् त।
सकिन्छ सर।
सक्नु पर्यो है। जस्तै फलाम भनिरहँदाखेरि फलामको फुलचोकी भुल्नु भएन, ठोसे भुल्नु भएन, भैँसे, बजाङ, डोटी, लब्धी, फर्पिङ भुल्नु भएन। तामा भनिरहँदाखेरि ओइ कुसुम बाबु म्याग्दी वापस कहिले जाने हो भनेर सम्झिनु पर्यो। जस्ता भनिरहँदाखेरि गणेश फुल जस्तो मानिस हो भनेर सम्झिनु पर्यो। गणेश हिमाल, फुलचोकी, माझेर खोला र नाम्पा। सिसा भन्यो भने के त भन्यो भने गग मामा बाबै ती फुल भनेर सोच्नुहोस्। चुनढुङ्गा पनि जान्छ अहिले हो है। गणेश हिमाल, गलकोट, मार्फू, मकवानपुर, बागलुङ, बैतडी, तिप्लिङ र फुलचोकी। खरी भन्यो भने तपाईँको खोटाङ्गेको भोजमा खसी काटियो भनेर सम्झिने। स्लेट, ओहो आहा कति राम्रो गजबको स्लेट भनेर भन्ने, बालुवाको गजबको स्लेट भनेर सम्झिने। मार्बल भन्यो भने गोदावरी महाभारत पर्वत श्रृङ्खलामा पाइन्छ। जस्तै है मार्बल गोमाको घरमा मार्बल बिछाएको छ, राखेको छ, लगाएको छ भनेर सम्झिनु पर्यो। त्यसै गरी तपाईँको गेरु भन्यो भने सिन्धुपाल्चोक चौतारा, सिन्धुले चौतारामा गेरु लाइन भनेर सम्झिनुहोस्। गन्धक भन्यो भने गन्ध नहुने ठाउँ, के त गन्ध न जस्तै पानीको गन्ध हुँदैन भने पानी भएको ठाउँ भनेर सम्झिनुहोस्। जस्तै चिसापानी गढीमै नाम पानीमै छ, गोसाइकुण्ड बराह क्षेत्र। बिरेनुन र सिधेनुन बिर्स्याउ मलाई भनेर सम्झिने, रसुवा र स्याफ्रुबेसी। चाँदी चिसापानी गढी बागलुङ र फुलचोकी भनेर नि तिमीलाई बाचा भयो चिसापानी गढी र फुलचोकी घुमाउने बाचा, बाबाट बागलुङ, चाबाट चाँदी, चिसापानी गढी र फुलचोकी। सोडा सबाट सल्यान, डोबाट डोटी भनेर सम्झ। सुन काली बुढी सुनबेरी रिउ खोलातिर दौडी भनेर सम्झिने, काली गण्डकी बुढी गण्डकी सुनकोशी बेरिङ र रिउ खोला। चुनढुङ्गा है तपाईँको के त चोभार, धनकुटा र मोरङ, चोबाट चोभार। अब्रक भबाट भोजपुर, डोटी चैनपुर, सिन्धुलीगढी ज्यामिरे निवागाउँ लगायतका अन्य ठाउँहरू। कोइला कोइदासा चौचिमका, कोइदासा चौचिमका भनेर सम्झिने। निकेल ओ निल्ने, के निल्ने, खाना निल्ने भन्यो भने खाना भो भनेर सम्झिने। खोटाङ, नाम्पा र भोरले भनेर सम्झिने। डडेलधुरा र गोर्खा। म्याग्नेसाइट, म्याग्नेसाइट भन्यो भने दोलखाको खरीढुङ्गा, उदयपुरको कम्युघाट, मुस्ताङको नुनखानी। युरानियम युरो मुद्रा भनेर सम्झिने, मुस्ताङ र दार्चुला। युनिवर्स गोर्खा जाजरकोट र तपाईँको डडेलधुरा। कायनाइट जाजरकोट र पेट्रोलियम पदार्थ कोइलाबास नेपालगञ्ज, दैलेख, प्युठान होइन, दाङ, चुरे क्षेत्रहरू भनेर यसरी सम्झिनु होला है। ठिक छ साथीहरू। ल राजु भट्टराईजी यहाँ हुनुहुन्छ, थोरै आज थोरै चर्चा गरौँ, त्यसपछि नयाँ टपिकमा जाउँला।
हजुर सर।
हेलो।
हजुर सर, बुझिरहेको छ। ठिक ठिकै, अब याद गर्नुहुन्छ सरले।
मैले अब तपाईँहरूलाई अलि सहज होस् भनेर सूत्रहरू त बनाइरहेको छु, त्यो कुराहरू लेख्यो भने चाहिँ पछि एकचोटि हेर्नुभयो भने सहज हुन्छ जस्तो लाग्छ। म अरूको पनि प्रतिक्रिया लिएँ। अनु यादवजी के छ भन्नुहोस् त? प्रेम शाहजीले भन्नुहुन्छ थोरै के छ प्रेम शाहजी, हजुरको केही प्रतिक्रिया छ सर? यसरी गइदिए हुन्थ्यो, अझै हामीलाई सहज हुन्थ्यो कि भन्ने केही छ भने भन्नुहोस् है।
तपाईँको 30 मार्क्स सोध्छ जस्तो लाग्छ यहाँदेखि, होइन? 30 नै हो नि साथीहरू, होइन? 30 मार्क्स?
हो सर, 30 नै हो क्यार।
30 नै हो गर्ने। ल ठिक छ।